मानसिक रूपमा हर क्षेत्रमा हामी तयारी अवस्थामा रहनेछौँ। हिब्रूको पत्र 12 अध्याय, त्यसको हामी 14 देखि 17 पदसम्म तीनवटा पदहरू हामी आजको वचनको मननको निम्ति पढ्नेछौँ, जो परमेश्वरले हामीलाई यो हप्ताको लागि दिनुभएको सन्देश आज हामी विचार गर्नेछौँ। हिब्रू 12 अध्यायको 14 देखि 17 पदसम्म। तपाईँहरूले मसँगै पल्टाउनुहोस्, म हामी सबैको लागि पढ्न चाहन्छु। जसले बाइबल जोसँग छैन, तपाईँले सुन्न सक्नुहुनेछ है। हिब्रू 12 अध्यायको 14 देखि, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। हालेलुया। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकारलाई बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। आमेन। प्रभुको वचन पढाइ सुनाइमा हामीलाई प्रभुले आशिष दिनुभएको होस्। हामी सानो प्रार्थना गर्नेछौँ पढिएको वचनको निम्ति। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद चढाउँ। प्रेमी प्रभु, हामी तपाईँको उपस्थितिमा आएका छौँ अनि आज दिउँसो प्रभु, हाम्रो हृदय तपाईँको निम्ति तृषित छ। हामी प्रभु एउटा मुडुले मृग जस्तै प्रभु, तपाईँको प्रभु उपस्थितिमा तपाईँबाट आनन्दित हुनलाई, तपाईँबाट तृप्त हुनलाई हामी यस ठाउँमा आएका छौँ। प्रभु, आज दिउँसो हामी प्रत्येकसँग तपाईँ बोल्नुहोस्। हाम्रो जीवनमा भएका कमजोरी पक्षहरूलाई आज तपाईँ आफ्नो वचनद्वारा हामीलाई कायल पार्नुहोस्, ताकि हामी हाम्रो पापहरूप्रति, हाम्रो तितोपनादेखि, हाम्रो सबै तपाईँको अनुग्रहलाई प्राप्त गर्नदेखि वञ्चित गराउने कुरादेखि आज हामी फर्कन सकौँ। प्रभु, धन्यवाद गर्दछौँ। सम्पूर्ण कुरालाई हामी तपाईँको हातमा दिँदछौँ। तपाईँ स्वयं पवित्र आत्मा हाम्रो बिचमा सेवकाई गर्नुहोस्। महिमा, आदर ख्रीष्ट येशू तपाईँलाई दिँदै माग्दछौँ येशूको नाउँमा, आमेन। आजको वचनको शीर्षक छ सेल्फ इभ्यालुएसन। व्यक्तिगत आफ्नो स्वेच्छाले जब हामी आफैले आफैलाई मूल्याङ्कन गर्दछौँ, त्यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो औषधि हो। आमेन। Self evaluation is the best medicine for our spiritual life. Hallelujah. बुझ्दै हुनुहुन्छ? यदि हामी आफैले आफैलाई मूल्याङ्कन गर्दछौँ भने त्योभन्दा ठुलो औषधि हाम्रो आत्मिक जीवनको लागि अरू केही पनि हुन सक्दैन। धेरै पटक मानिसहरूले हामीलाई गल्ती देखाउँदछन् अनि हाम्रो कमजोरीहरूलाई देखाउने गर्दछ। वास्तवमा यदि हामीले गल्ती गरेका छौँ र अरूले देखाउँछ भने त्यसमा हामीले के गर्नुपर्छ? सुन्नुपर्छ, स्वीकार गर्नुपर्छ, मानिलिनुपर्छ। तर म आज त्योभन्दा पनि अझै एक स्टेप माथि चढेर तपाईँको बिचमा सन्देश दिन गइरहेको छु कि मानिसले तपाईँको कमजोरी देखाउनुभन्दा अगाडि नै तपाईँले आफूले आफूलाई हेर्नुहुन्छ, आफूले आफूलाई मूल्याङ्कन गर्नुहुन्छ, प्रभुको उपस्थितिमा आफ्नो आत्मिक अवस्थालाई तपाईँ जाँच गर्नुहुन्छ भने प्रिय, यो संसारमा तपाईँको अगाडि एउटा पनि व्यक्ति खडा हुन सक्दैन। हालेलुया। किनभने जो प्रभुको सामुन्ने घुँडा टेक्दछ, उसको सामुन्ने कोही पनि खडा हुन सक्दैन। किनभने प्रभुको सामुन्ने आफूलाई हेर्नु भनेको आफूलाई सुधार गर्नु हो। अनि आज हामीले पढेको खण्डमा हामी आज व्यक्तिगत रूपमा आफूलाई विचार गर्नेछौँ कि के आज हामी साँच्चै नै प्रभुको उपस्थितिमा उहाँले गर्नुभएको दुःख र कष्टलाई त्यस दुःख र कष्टमा सहभागी भएर हामी उहाँको दुःख कष्टलाई साक्षी दिनको निम्ति के आज हामी योग्य छौँ कि छैन? यो प्रभुको मेजलाई स्वीकार गर्नको लागि हामीमा त्यो आत्मिक खुबी छ कि छैन? आज हामीले यो वचनको आधारमा जाँच्न आवश्यकता छ। बाइबलले भन्दछ, सबै मानिसहरूसँग, फेरि 14 पदमा हेर्नुहोस् त सबैले, त्यहाँ लेखिएको छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने के गर? प्रयत्न गर। यसको मतलब कुरा यो हो कि सबैसँग शान्तिमा बस्नलाई, मेलमिलापमा बस्नलाई, सबैसँग पवित्रतामा बस्नलाई धेरै गाह्रो छ। त्यसकारण यहाँ प्रयत्न गर भन्ने शब्द चलाइएको छ। यदि यो एकदम सजिलो कुरा भएको भए प्रयत्न गर्नुपर्ने कुनै आवश्यकता नै थिएन। जुन कुरा गाह्रो छ, जुन कुरा परिधिभन्दा माथि छ, त्यो कुराको लागि एउटा क्रिस्चियनले दिन प्रतिदिन मेहनत गर्नुपर्दछ, कोसिस गर्नुपर्दछ। किन बाइबलले यो भन्दैछ कि सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर भनेर भन्दैछ? किनभने ह्युमन नेचर भनेको जो मानिसको स्वभाव छ, यो चाहिँ सबैको फरक फरक स्वभाव छ। मलाई थाहा छ, हामी यहाँनिर जतिजना छौँ, हामी सबैको विचार अलग्गै छ, हाम्रो सोचाइ अलग्गै छ, हाम्रो दर्शन अलग्गै छ, अनि हाम्रो स्वभाव पनि, हाम्रो पर्सनालिटी पनि अलग छ। किनभने परमेश्वरले हामी सबैलाई कस्तो बनाउनु भएको छ? अलग बनाउनु भएको छ। We are different. हामी कोही पनि एक समान छैनौँ। हाम्रो यो जुन थम प्रिन्ट छ, यो कसैको पनि, पृथ्वीमा भएको कुनै पनि व्यक्तिसँग एउटा व्यक्तिको यो थम प्रिन्ट मिल्न सक्दैन। जुन आँखाको हाम्रो रे छ, जुन त्यहाँ आँखाको हाम्रो किरण छ, त्यो कसैको आँखासँग पनि मेल खाँदैन। किनभने परमेश्वरले हामीलाई कस्तो बनाउनु भएको छ? फरक फरक बनाउनु भएको छ। मानिलिनुहोस्, यदि एउटा व्यक्तिको थम प्रिन्ट अर्कोसँग मिल्दैछ भने त्यहाँ कति धेरै समस्या हुन्छ, धेरै कुराहरूमा तालमेल मिल्दैन। तर बाइबलले भन्दैछ, जुनसुकै कुरा फरक भए तापनि विचारमा र प्रभुमा चाहिँ हामी केमा बस्नुपर्दछ? शान्तिमा बस्नुपर्दछ। आमेन। हामीहरूको विचार फरक छ सांसारिक हिसाबले हेर्दाखेरि, तर हामी ख्रीष्ट येशूमा सबै एक भएका छौँ। हालेलुया। ख्रीष्ट येशूको बलिदानले हामीमा भएको फरकपनालाई, हामीमा भएको फरक विचारलाई, हाम्रो स्वार्थतालाई, हाम्रो आफ्नो व्यक्तिगत लाभका कुराहरूलाई सधैँको निम्ति क्रुसमा किला ठोकेर अन्त्य गरिदिएको छ। अब उपरान्त कुनै पनि व्यक्तिले आफूले आफूलाई मात्रै मेरो यो विचार हो, मेरो यो सोचाइ हो भनेर प्रस्तुत गर्नको लागि प्रभुले हामीलाई अनुमति दिनुभएको छैन। चर्चमा हुने हामी सबैजना समान छौँ, हामी सबैजना बराबर छौँ। चाहे हामी पुरानो विश्वासी हौँ या नयाँ विश्वासी हौँ, चाहे हामी बढेको विश्वासी हो या कमजोर विश्वासी हो, प्रभुको सामुन्ने हामी सबैजना के छौँ? समान छौँ। त्यसकारण हामी सबैसँग शान्तिमा बस्नको निम्ति प्रयत्न गर्नुपर्दछ। जहिले पनि अशान्तिका कुराहरू, अमेलमिलापका कुराहरू, यो चाहिँ जहिले पनि दुष्टले ल्याउने कुरा हो। दुष्टले भन्दछ कि तेरो कुरा त यो हो, त कसरी उसँग मिल्न सक्दछस्? फ्यामिलीभित्र पनि धेरै पटक तालमेल नमिल्नुको कारण यही हो कि हामी जहिले पनि आफ्नो अडानमा, आफ्नो अहमपनामा हामी जिउनको लागि कोसिस गर्दछौँ। तर बाइबलले भन्दैछ, सबैसँग शान्तिमा बस्नको निम्ति के गर्नुपर्दछ? प्रयत्न गर्नुपर्दछ। आज केही कुराहरू जो परमेश्वरले मलाई वचन तयार गर्दाखेरि बोल्नुभएको थियो, देखाउनु भएको थियो, ती कुराहरू तपाईँहरूको बिचमा म बाँड्न चाहन्छु अनि वचनकै आधारमा म तपाईँलाई खुलाउन चाहन्छु। यहाँ भनिएको छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। किन यो गर्नु पर्यो? किन हामी मानिससँग शान्तिमा बस्नु पर्यो? किन मानिससँग हामी पवित्रताको व्यवहार गर्नु पर्यो? कारण के छ हेर्नुहोस् त। किनभने पवित्रता बिना, सबैले भन्नुहोस् त, पवित्रता बिना, कुनै मानिसले पनि परमप्रभुलाई देख्न सक्दैन।
पवित्रता बिना कुनै मानिसले पनि परमप्रभुलाई देख्न सक्दैन।
यस कारणले प्रभुले भन्दै हुनुहुन्छ, परमेश्वरको वचनले बारम्बार भन्दैछ कि हामी सबैसँग मिलापमा बस्नुपर्दछ, सबैसँग हामी एउटा घनिष्ठ, एउटा हार्मोनीमा हामी रहनु पर्दछ। यदि यो छैन भने हाम्रो जीवनबाट परमेश्वरलाई हामी कहिले पनि देख्न सक्दैनौँ। अब हाम्रो जीवनबाट परमेश्वर महिमित हुनुभएको छ, हाम्रो जीवनबाट परमेश्वर खुसी हुनुभएको छ भन्ने कुराको प्रुफ के हो त्यसो भए? कसरी प्रुफ हुन सक्दछ, कसरी प्रमाणित हुन सक्दछ कि पिटरको जीवनबाट साँच्चै नै परमेश्वर महिमित हुनुभएको छ? केलाई देख्दा? मैले एकअर्कासँग गरेको सम्बन्धलाई देख्दाखेरि। किनभने यहाँ यही लेखिएको छ, सबैसँग शान्तिमा बस्ने, सबैसँग पवित्रतामा बस्ने व्यक्तिको जीवनद्वारा मात्र के हुनेछ? प्रभुलाई महिमा हुनेछ, उहाँलाई त्यसले मात्र देख्नेछ। बाइबलले भन्दछ, धन्य मत्ती 5 अध्याय, सरी, मत्ती 5 अध्यायको 8 पद एकजनाले पढ्नुहोस्। त्यहाँ येशू ख्रीष्टले के भन्नुहुन्छ? धन्य शुद्ध हृदय हुनेहरू, परमेश्वरलाई तिनीहरूले देख्नेछन्। पढ्नुहोस् त एकजनाले।
शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्।
हेर्नुहोस्, यहाँ ख्रीष्ट येशू स्वयंले भन्दै हुनुहुन्छ, यदि एउटा व्यक्तिले परमेश्वरलाई भेट्न चाहन्छ, उहाँसँग सङ्गति गर्न चाहन्छ भने उसमा हुनुपर्ने एउटा क्वालिटी हो, उसमा पवित्रता हुनुपर्दछ, शुद्धता हुनुपर्दछ। प्रभुले भन्नुहुन्छ, त्यो चाहिँ मानिससँगबाट प्रमाणित हुँदछ। यदि म मानिससँग शुद्ध छु, उनीहरूसँग ठिक व्यवहार म गर्दछु भने यसले यो कुरालाई प्रमाणित गर्छ कि म परमेश्वरसँग पनि के छु? म ठिक छु। किनभने मानिससँग ठिक छैन भने मेरो सम्बन्ध परमेश्वरसँग पनि ठिक छैन। यसको मतलब यो होइन कि हामी पापसँग सम्झौता गर्नुपर्दछ या पाप गर्ने व्यक्तिले जस्तै हामी उसले गरेको जस्तै काम गर्दछौँ। गलत कुरालाई गलत भन्ने कुरा बाइबलमा लेखिएको छ। किनभने बारम्बार येशू ख्रीष्टले पनि संसारमा जब उहाँ हुनुहुन्थ्यो, उहाँले गलतलाई के भन्नुभयो? गलत नै भन्नुभयो। जब उहाँ यरूशलेम मन्दिरमा जानुभयो, वचनमा हामी पढ्दछौँ, उहाँले मन्दिरको अगाडि बिजनेस गर्ने बिजनेसम्यानहरूलाई त्यहाँबाट धपाउनुभयो, उनीहरूको टेबलहरू घोप्टाइदिनुभयो, त्यहाँनिर ढालिदिनुभयो, पैसाहरू फ्याँकिदिनुभयो। किन? किनभने त्यहाँ के भइरहेको छ? गलत भइरहेको छ। बाइबलले शान्तिमा बस्नु भन्नुको अर्थ यो पनि होइन कि हामी पापसँग पनि के गर्नु? सम्झौता गर्नु। एउटा पवित्र व्यक्ति, परमेश्वरसँग जिउने व्यक्ति जहिले पनि पापदेखि अलग्ग भएर जिउँदछ, तर सबैसँग शान्तिमा रहने के गर्दछ? कोसिस गर्दछ। आमेन। आज तपाईँले र मैले हेर्नुपर्ने कुरा, के म आज मानिससँग म शान्तिमा रहेको छु? के म मानिसको कुरालाई आदर गर्दछु? हामी कसरी मानिससँग एकअर्कामा हामी नजिक भएर जिउन सक्दछौँ, जबसम्म हामी अरूलाई आदर गर्न सक्दैनौँ? तल हामी पढ्दै जानेछौँ। यहाँ तल भनिएको छ, हेर्नुहोस् त। त्यसपछि तल पढ्नुहोस् त।
ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नरहोस्।
वञ्चित नहोस्। हेर्नुहोस्, यहाँ वचनमा भनिएको छ, कुनै पनि मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि के नहोस्? वञ्चित नहोस्। तपाईँलाई थाहा छ, क्रिस्चियन जीवन चाहिँ यस्तो जीवन हो, हामीलाई यो पृथ्वीमा बाँचुन्जेलसम्म हाम्रो क्रिस्चियन जीवन जिउनको लागि हामीलाई के चाहिन्छ? परमेश्वरको के चाहिन्छ? परमेश्वरको अनुग्रह चाहिन्छ। खोइ, तपाईँहरूको आवाज सुन्दा त चाहिन्छ जस्तो लागेन। सबैजना एकदम निराश हुनुहुन्छ। प्रिय, यदि हाम्रो जीवनमा परमेश्वरको अनुग्रह छैन भने हाम्रो पाइला एक कदम पनि हामी आत्मिक जीवन बढाउन सक्दैनौँ। प्रिय, परमेश्वरको अनुग्रहमा मात्रै हाम्रो क्रिस्चियन जीवनलाई हामी बढाउन सक्दछौँ। अनि बाइबलले भन्दैछ कि परमेश्वरको अनुग्रहदेखि कोही पनि के नहोस्? वञ्चित नहोस्। यदि आज मानिससँग हाम्रो सम्बन्ध ठिक छैन भने प्रिय, हामी परमेश्वरको अनुग्रहलाई देख्न सक्दैनौँ। एउटा प्रकाश प्रभुले के दिनुभयो? येशूले भन्नुभयो, यदि तिमीहरूले आफ्ना शत्रुहरूको पापलाई क्षमा गर्छौ भने तिम्रो पनि पाप के हुनेछ? क्षमा हुनेछ। यो अनुग्रहको कुरा। यदि हामी अरूलाई अनुग्रह गर्दैनौँ भने हामीले पनि परमेश्वरको अनुग्रह पाउन सक्दैनौँ। आज तपाईँको विरोधमा खडा हुने व्यक्तिलाई तपाईँले हेर्ने नजरिया कस्तो छ प्रिय? यदि तपाईँलाई दिन प्रतिदिनको जीवनमा परमेश्वरको दयाको खाँचो छ, अनुग्रह तपाईँ चाहनुहुन्छ, परमेश्वरको आशिषमा तपाईँ जिउन चाहनुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, तिमी पनि अरूलाई आशिष देऊ, तिमी पनि आफ्नो शत्रुहरूलाई प्रेम गर, तिमी पनि कमजोरहरूलाई टिठ्याऊ। परमेश्वरले यही भन्नुहुन्छ, किन उहाँले भन्नुभएको छ, जुन नापमा तिमी अरूलाई तौलिन्छौ, तिमी पनि त्यही नापमा के हुनेछौ? तौलिनेछ। प्रिय, आज हामी मानिसलाई कुन नापमा हामी तौलिरहेका छौँ? धेरै पटक हामी येशूले भन्नुभयो जस्तै आफ्नो आँखामा भएको मुढालाई हामी हेर्न चाहँदैनौँ, तर अरूको आँखाको के निकाल्न जान्छौँ? छेस्का। प्रिय, तपाईँले कहिल्यै निकाल्न सक्नुहुन्न, किनभने तपाईँको आँखा आफ्नै बन्द छ। पहिला आफ्नो आँखाको मुढालाई हटाउनुहोस्। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, कोही पनि परमेश्वरको अनुग्रह पाउनदेखि वञ्चित नहोस्। परमेश्वरको अनुग्रह त्यो व्यक्तिको जीवनमा आउँदछ जो साँच्चै नै 14 पदमा भने जस्तै सबै मानिसहरूसँग शान्तिमा रहने र पवित्रतामा जिउने प्रयत्न गर्दछ। बाइबलमा भजन सङ्ग्रहमा जब हामी पढ्दछौँ, परमेश्वरको अनुग्रह नम्रतामा जीवन जिउनेहरूमाथि परमेश्वरले अनुग्रह गर्नुहुन्छ। याकूब 4को 7मा, याकूबको पत्रमा, पहिलो पत्रुसको पत्रमा लेखिएको छ, धन्य नम्रहरू, आफूलाई दीन तुल्याउनेहरू, तिमीहरूमाथि परमेश्वरको अनुग्रह आउँदछ। हालेलुया। त्यसकारण आज अरूसँग हामीले गर्ने व्यवहारमा परमेश्वरले हामीसँग पनि के गर्नुहुन्छ रे? व्यवहार गर्नुहुँदछ। त्यसकारण आजको मेरो टपिक हो, हामी आफैले आफैलाई मूल्याङ्कन गरौँ।
एउटा पेपर तपाईँ लिनुहोस्, तपाईँ सोच्नुहोस्, कहाँ कहाँ मैले मानिसहरूसँग म चुकेको छु, कुन कुन क्षेत्रमा मैले मानिसहरूसँग सम्बन्ध गाँस्नको निम्ति, घनिष्ठतामा जिउनको निम्ति म टुटेको छु। तपाईँले आज नोट गर्नुहोस्, किनभने यदि हामीले अरूसँग शान्तिमा रहन सक्दैनौँ भने हामीले पनि परमेश्वरको शान्तिलाई पाउन सक्दैनौँ, किनभने हामी उहाँलाई देख्न पनि सक्दैनौँ भनेर वचनमा लेखिएको छ। अनि तल लेखिएको छ, त्यहाँ हेर्नुहोस् त, कोही पनि मानिस, फेरि पढ्नुहोस् त त्यसलाई, ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। हरेक दिन एउटा क्रिस्चियनले के को लागि प्रार्थना गर्नुपर्छ आज? प्रभु, मलाई तपाईँको अनुग्रहको खाँचो छ, मलाई तपाईँको दयाको खाँचो छ। यदि तपाईँको अनुग्रह छैन भने म केही पनि गर्न सक्दिनँ। मोशाले बारम्बार उजाड स्थानमा प्रार्थना गर्नुहुन्छ, परमेश्वर, यदि तपाईँ हामीसँग जानुहुन्न भने त हामीलाई यो मरुस्थानमा एक कदम पनि हामी अगाडि बढ्ने छैन। किनभने उसलाई थाहा छ कि परमेश्वरको अनुग्रह बिना, परमेश्वरको उपस्थिति बिना हामी केही पनि छैन। किनभने हामी त एक दिन पनि हाम्रो लागि खाना तयार गर्न सक्दैनौँ मरुभूमिमा। हामी हाम्रो अगाडि भएको शत्रुसँग हामी लड्न सक्दैनौँ। हामीले हिँड्नुपर्ने बाटो हामीलाई थाहा छ, किन मरुभूमिमा कहीँ पनि बाटो थाहा हुँदैन। मरुभूमि, समुद्र र माथि आकाशमा कुनै पनि बाटो देखिँदैन, सबैतिर बाटै बाटो हो त्यहाँ। अनि मोशालाई यो थाहा छ कि यदि परमेश्वरको उपस्थिति हामीसँग गएन भने, उहाँको अनुग्रह हामीसँग छैन भने हामी यही मरुभूमिमा खतम हुँदछौँ। अनि उसले यही प्रार्थना गर्छ, परमेश्वर, तपाईँको उपस्थिति यदि हामीसँग जाँदैन भने हामीलाई एक कदम पनि यहाँबाट अगाडि नबढाउनुहोस्। के आज तपाईँ मोशाले गरेको जस्तो प्रार्थना गर्न तयार हुनुहुन्छ? आफ्नो जीवनमा प्रभुलाई भन्न चाहनुहुन्छ, पिता, यदि तपाईँ हामीसँग जानु भएन भने, यदि तपाईँको अनुग्रह हाम्रो लागि छैन भने हाम्रो जीवन हामी जिउन सक्दैनौँ। हामीलाई तपाईँ चाहिन्छ। अघि गाए भाइले गीतमा हामीलाई अगुवाई गर्नुभयो, हामीलाई को चाहिन्छ हाम्रो दैनिक जीवनमा? येशू ख्रीष्ट चाहिन्छ। एउटा व्यक्तिको खाँचो चाहिँ रुपियाँ पैसा होइन, एउटा व्यक्तिको खाँचो चाहिँ अन्य कुनै पनि कुरा होइन, तर येशू ख्रीष्ट हुनुपर्दछ। हालेलुया। यदि यो संसारको खाँचो, ध्यान दिनुहोस्, यदि यो संसारको आवश्यकता रुपियाँ पैसा हो भने परमेश्वरले कसलाई पठाउनुहुन्थ्यो होला? रुपियाँ पैसा बनाउने व्यक्तिलाई या रुपियाँ पैसा उम्रिने रुखहरू उहाँले रोपिदिनुहुन्थ्यो होला। यदि यो संसारको खाँचो ज्ञान र बुद्धि हो भने परमेश्वरले कसलाई पठाउनुहुन्थ्यो? ठुला ठुला ज्ञानी पुरुषहरूलाई, एकदमै इन्टेलेक्चुअल व्यक्तिहरूलाई पठाउनुहुन्थ्यो, दार्शनिकहरूलाई पठाउनुहुन्थ्यो। तर परमेश्वरलाई थाहा छ कि यो संसारको खाँचो के हो। यो संसारको खाँचो हो, मानिस जाति पापमा मरिरहेको छ, उनीहरूलाई एउटा उद्धारकर्ताको खाँचो छ। अनि परमेश्वरले आफ्नो उद्धारकर्ता ख्रीष्ट येशूलाई यो संसारमा सबैलाई बचाउनको निम्ति पठाउनुभयो। हालेलुया। त्यसकारण संसारको निड्स चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि मण्डलीको निड्स पनि येशू ख्रीष्ट नै हुनुहुन्छ, किनभने उहाँ बिना मण्डली अधुरो छ। हालेलुया। उहाँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैन, किन उहाँको उपस्थिति नै, प्रभुको उपस्थितिमा आउने व्यक्ति आनन्दित हुँदछ, शक्तिशाली हुँदछ। हालेलुया। आज प्रभु हामीलाई आफ्नो उपस्थितिमा शक्तिशाली बनाइरहनु भएको छ, हामीलाई आनन्दित बनाइरहनु भएको छ, किनभने उहाँको उपस्थितिमा हिँड्ने व्यक्ति, रहने व्यक्ति सदैव यी सबै आशिषहरूले भरिपूर्ण हुँदछ। अनि त्यसपछि तल लेखिएको छ,
ताकि तितोपनको जरो उम्रेर आइकन।
हेर्नुहोस्, के को जरो भनिएको छ बाइबलमा? तितोपनको जरो। तितोपनको जरो। हेर्नु, जरा भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, कुनै पनि रुख अथवा कुनै पनि बोट बिरुवा ठुलो हुनको निम्ति त्यसको जरा जहिले पनि माटोमा गाडिएको हुने गर्दछ। जरा बिना केही पनि माथि जान, फल फल्न सक्दैन। त्यसै गरी बाइबलले भन्दछ, तितोपन चाहिँ यस्तो कुरा हो, यो चाहिँ एउटा जरा जस्तै हो। जरा देखिन्छ? जरा देखिन्छ र? जरा देखिन सकिँदैन, किनभने यो माटोभित्र लुकेको हुन्छ। त्यस्तै तितोपना पनि हो। तितोपना भित्र छ, तर हाँस्नु त के गरिरहेछ? मुखले हाँस्दैछ। प्रिय, तितोपना देखिएको छैन, तर भित्र चाहिँ केले भरिएको छ? तितोपनाले। बाइबलले भन्दैछ, एकअर्कासँग शान्तिमा रहनको निम्ति, पवित्रतामा रहनको निम्ति एकअर्कासँगको तितोपनालाई के गर्नुपर्छ? मेटाउनुपर्छ। यदि यो तितोपनालाई तपाईँले मार्नु भएन, यसलाई खतम गर्नु भएन भने ध्यान दिनुहोस्, रोपिएको जरा जहिले पनि ठुलो हुन्छ, त्यहाँ अनेकौँ फलहरू लाग्छ। अनि जब पापको तितोपना हामीभित्र रोपिएको छ भने तपाईँ असल कुराको प्रतीक्षा गर्न सक्नुहुन्न, किनभने जे रोपिएको छ, जे जरा, जुन फलको जरा हो, त्यो जराले त्यही कुरालाई नै प्रड्युस गर्ने गर्दछ। यदि तितोपना एउटा विश्वासीले राखेर हिँडिरहेको छ भने त्यहाँबाट मिठोपनाको अपेक्षा गर्नु मूर्खता हुँदछ। आज हामी धेरै पटक हामी सँगै सङ्गति गरे तापनि, पवित्र आत्मा भन्दै हुनुहुन्छ, हामी सँगै सङ्गति गरे तापनि कतिपटक हामीहरूको बिचमा एक दोस्राप्रति हामीले मनमुटाव लिइरहेका छौँ। बाहिर त हामी हाँसेर बोलेको छ, जय मसीह भनेको छ, एकदमै हामी नजिकको जस्तो गर्दछ, तर भित्र चाहिँ यो सोचिरहेको छ कि यो यस्तो व्यक्ति हो। बाइबलले भन्दैछ, तितोपनाको जरालाई खतम गर्नुपर्दछ। प्रिय, मण्डलीलाई फुट गर्ने कुरा हो तितोपनाको कुरा। किनभने तपाईँ अहिले तितोपना राख्नुभएको छ, भोलि बिस्तारै बिस्तारै तपाईँ उसँग बोल्न छोड्नुहुन्छ, पर्सि तपाईँ उसको विरोधमा कुरा गर्न थाल्नुहुन्छ, अनि त्यसपछि त्यो व्यक्ति चर्च आउन छोड्दछ, तपाईँ आफै पनि चर्च आउन छोड्नुहुँदछ। यसले तपाईँको आत्मिक जीवनमा केही पनि उन्नति गर्दैन प्रिय। एकअर्कासँगको तितोपना, वैरभावले, मनमुटावले केवल नाश मात्र ल्याउँदछ, केवल हानि मात्र ल्याउँदछ। यसलाई तपाईँले आज खतम गर्नुपर्दछ। यसकारण प्रभु आज के गर्दै हुनुहुन्छ? बोल्दै हुनुहुन्छ। तयार हुनुहुन्छ आफ्नो मनमा भएको तितोपनालाई, त्यो ईर्ष्यालाई, त्यो डाहालाई, त्यो एकअर्काप्रतिको जेलसको स्वभावलाई आज हामीहरूले खतम गर्नु आवश्यकता छ। एकअर्कासँग शान्तिमा रहने प्रयत्न गर। हो, धेरै कुरामा हाम्रो विचार मिल्दैन। यदि विचार मिल्दैन भने हामीले एकअर्कासँग कुराकानी गरेर आफूलाई मन नपर्ने कुरा बताउन सक्छौँ, उसको कुरा पनि हामी सुन्न सक्छौँ। यसरी तपाईँको प्रब्लम, तपाईँभित्र उब्जिएका कुराहरूमा तपाईँले हल पाउन सक्नुहुन्छ। तर यदि तपाईँलाई मन नपर्ने कुरालाई तपाईँ आफूभित्र राख्नुहुन्छ अनि त्यसपछि तपाईँ उसँग घनिष्ठ व्यवहार गर्नुहुन्न भने यही तपाईँको लागि पनि हानि हो। यसले अर्को व्यक्ति, यहाँ तल लेखिएको छ, त्यसले उसलाई मात्र, तितोपना राख्ने व्यक्तिलाई मात्र हानि गर्दैन, तर कसलाई पनि हानि गर्छ भनेको छ। हेर्नुहोस् त,
धेरैजनालाई।
धेरैजनालाई। कति डरलाग्दो वचन छ प्रिय। गल्ती गर्ने एकजना, तर त्यसको असर चाहिँ सबैलाई पर्दैछ। तपाईँलाई थाहा छ, मण्डली चाहिँ ख्रिस्टको शरीर हो। ख्रिस्ट येशूले दाम तिरेर, मोल तिरेर छुडाउनु भएको, किन्नु भएको समूहलाई मण्डली भनिन्छ। तर जब हामी तितोपना राखेर एक दुसराको खिलाफमा हामी रहने गर्दछौँ, यसले प्रभुको शरीरलाई के गर्दैछ? यसले ब्रेक गर्दैछ, तोड्दैछ। प्रिय, प्रभुले हामीलाई दिनुभएको आज्ञा के हो? मण्डली तोड्ने हो कि जोड्ने हो? प्रभुले हामीलाई मण्डली बनाउनलाई, जोड्नलाई हामीलाई आज्ञा दिनुभएको छ। मण्डली तोड्ने आज्ञा, एकअर्कालाई कमजोर बनाउने, एकअर्काको कुरा गर्ने, एकअर्कालाई डिस्करेज गर्ने कुरा, यो चाहिँ परमेश्वरको उपस्थितिमा उचित कुरा होइन प्रिय। यसले अशुद्ध पार्दछ, यसले मण्डलीलाई धेरैलाई अशुद्ध पार्दछ। पाप चाहिँ यस्तो कुरा हो, उदाहरणको लागि हामी बजारबाट त्यहाँ आलु, तपाईँले 2 केजी आलु किनेर ल्याउनु भयो, त्यसमा एउटा आलु खराब छ, एउटा आलु चाहिँ अलिकति गनाइरहेको छ। यदि तपाईँले त्यो गनाइरहेको आलुलाई त्यहीँ राखिरहनु भयो भने भोलि त्यो आलुले अरू आलुहरूलाई पनि के गर्छ? आफ्नो गुणलाई सारिदिन्छ। गनाउने कुराले जहिले पनि के गर्छ अरे? अरूलाई पनि गनाउने नै बनाउँछ। त्यसकारण अरू आलुलाई बचाउनको निम्ति यो गनाउने आलुलाई के गर्नुपर्छ? निकालेर फ्याँक्नु पर्दछ। यसको मतलब तितोपना गर्ने व्यक्तिलाई निकाल्नु भन्ने कुरा होइन, तर तपाईँको तितोपनालाई जो त्यो आलु बनेर बसिरहेको छ, गनाउने आलु, त्यसलाई तपाईँले नामेट गर्नुपर्दछ। आमेन। प्रभुको उपस्थितिमा परमेश्वर हामीसँग वचनद्वारा बोल्दै हुनुहुन्छ, किनभने तितोपना नै यस्तो कुरा हो, यसले मण्डलीलाई ब्रेक गर्दछ, यसले कमजोर बनाउँदछ, हतोत्साहित बनाउँदछ। जहिले पनि तितोपनाका कुराहरूलाई सल्भ गर्ने गर्नु। यदि कसैको विरोधमा केही छ भने मैले बारम्बार भन्ने गर्दछु, कोही पनि व्यक्ति पर्फेक्ट छैन, सिद्ध छैन। मेरो आफ्नो कमजोरी छ, उहाँको आफ्नो छ, उहाँको आफ्नो छ, सबैको आफ्नो आफ्नो कमजोरी छ। कमजोरी तपाईँले पत्ता लगाउनु भयो भने सबैभन्दा राइट सोल्युसन भनेको त्यो कमजोरीलाई तपाईँ सम्बन्धित व्यक्तिसँग गएर बाँड्नुहोस्। त्यसपछि ऊ पनि सुध्रिने मौका पाउँदछ, तपाईँहरूको सम्बन्धमा कहिले पनि फाटो आउन पाउँदैन।
तर मेरो कमजोरी तपाईँले अर्को व्यक्तिसँग गएर सेयर गर्नुहुन्छ, अर्कोको तपाईँले अर्कोसँग सेयर गर्नुहुन्छ। यसले चाहिँ सुधारलाई भन्दा पनि यसले चाहिँ बिगार्ने कुरातर्फ यसले प्रेरणा दिने गर्दछ। त्यसमा कसैको पनि कमजोरीलाई, खास गरी व्यक्तिगत कमजोरीलाई तपाईँले अरू थर्ड पर्सनमा गएर सेयर नगर्नुहोस्। त्यसले नै नाश गर्ने हो, त्यसले नै बिगार्ने हो। जुन सम्बन्धित व्यक्ति छ, यदि उसले तपाईँको विरुद्धमा केही भनेको छ भने तपाईँले सिधा उसँग व्यक्तिगत रूपमा भेटेर यी कुराहरूसँग छलफल गर्नुभयो भने निश्चय नै तपाईँको सम्बन्ध अटुट रहिरहँदछ। हालेलुया।
हालेलुया।
याद गर्नुहोस्, हाम्रो सम्बन्ध, हाम्रो लडाइँ चाहिँ विश्वासी विश्वासीको बिचमा होइन। हाम्रो लडाइँ कसको बिचमा हो, विरुद्धमा हो? शैतानको। हालेलुया। प्रभुले हामीलाई दिनुभएको अधिकार, हाम्रो शक्ति, हाम्रो वरदानलाई, हाम्रो खुबीहरूलाई शैतानका शक्तिलाई नष्ट गर्नलाई, त्यसलाई हराउनको निम्ति प्रभुले हामीलाई अभिषेक गर्नुभएको। तर धेरै पटक हामीमा यो मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ, शैतानले हाम्रो चिजलाई गलत प्रकारले दुरुपयोग गर्दैछ कि हामी एकअर्कालाई नै ठुङ्गेर बसिरहेछौँ। प्रिय, आज तपाईँले मनलाई बदल्नु पर्दछ। मर्कुसको सुसमाचारमा भनिएको छ, आखिरी अध्यायमा, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। तिनीहरूले सर्पहरू समात्नेछन्, तिनीहरूले भूतहरू धपाउनेछन्, बिमारीहरूमाथि अधिकार गर्नेछन्, तिनीहरूले आश्चर्य कर्म गर्नेछन्। यहाँ चाहिँ जति पनि छ, अरूलाई आशिष हुने कुराहरूको बारेमा छ, शैतानिक शक्तिहरूको विरुद्धमा लड्ने कुरा छ, कहीँ पनि एकअर्कासँग लड्ने कुरा छैन। तर आज मण्डलीहरू हेर्नुहोस्, हाम्रो मण्डलीको मात्र होइन, अरू मण्डलीको कुरा हेर्नुहोस्, हामी दिन प्रतिदिन सुन्दछौँ, आज फलानु मण्डली फुट्यो रे, अगुवा अगुवाको बिचमा लडाइँ भयो रे, विश्वासी अर्को चर्च जान थाल्यो रे। सुन्दाखेरि कस्तो लाग्छ प्रिय? यो धेरै हारको कुरा। काठमाडौँमा एउटा परिवार, हाम्रो अङ्कलको चर्चमा जाने परिवार, अस्ति भर्खर मैले सुने, उहाँहरू लगभग 7-8 वर्षदेखिको विश्वासी, अगाडिबाट सञ्चालन गर्ने, प्रार्थना अगुवाई गर्ने व्यक्ति, हरेक महिना दशांश दिने व्यक्ति, तर सुन्नमा आयो कि यो पटक उहाँहरूले दसैँमा टिका लगाउनु भयो अरे। कस्तो लाग्छ यो कुरा? अनि किन भनेर सोध्यो भने उनीहरूले कता कता मण्डलीको बिचमा विभिन्न प्रकारका कुरा, पास्टरले यो भन्यो, उसले त्यो गर्यो, यस्ता यस्ता कुराहरूले सुनाउने गर्दछ। प्रिय, आज धेरै मण्डलीहरू चाहिँ बाहिरको सतावटको कारणले गर्दा भत्किएको छैन, तर भित्रको कारणले, भित्रको लडाइँको कारणले गर्दा नै मण्डली बिग्रिएको छ। बाहिरको सतावट चाहिँ हाम्रो फाइदाको लागि हो, वचनले भन्दछ। जब हामी सतावटमा पर्दछौँ, परमेश्वरले हामीलाई अझै जागरुक बनाउनुहुन्छ। तर भित्रको जुन प्रकारको लडाइँ छ मण्डलीभित्र, त्यसले चाहिँ मण्डलीलाई टोटल्ली नै नाश गर्ने गर्दछ। तितोपनको कुराहरू किन मण्डली फुट्नेसम्म पुग्दछ? किनभने तितोपनालाई फर्स्ट स्टेजमा नै तपाईँले त्यसलाई सल्भ गर्नुभएको छैन। तितोपनालाई तपाईँले आश्रय दिइरहनुभयो, एउटा कुरामाथि अर्को थप्दै जानुभयो, त्यसले गर्दा त्यो बढ्दै बढ्दै गएपछि अन्तमा एउटा जरा जब रोपिन्छ, रोपिँदाखेरि देखिँदैन, तर जब त्यसको फलहरू लाग्छ तब देखिन्छ। जब लडाइँ भइसक्छ तब थाहा हुन्छ कि सुरुवात यहाँदेखि भएको थियो। तपाईँ कुरा बुझ्दै हुनुहुन्छ? प्रभु तपाईँको हृदयलाई छुँदै हुनुहुन्छ परमेश्वरको वचनद्वारा कि आज हामीले हाम्रो मनमा भएको तितोपनालाई निश्चय नै नष्ट गर्नुपर्दछ। 16 पद हामी पढौँ, त्यहाँ एकजना व्यक्तिको बारेमा लेखिएको छ।
कोही पनि दुराचारी वा एसाव जस्तो अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो जेठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो।
हजुर। अनि?
तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि अस्वीकृत भयो। किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो।
आमेन। यहाँ एउटा नकारात्मक स्टोरी छ। यो चाहिँ उत्पत्तिको पुस्तकमा तपाईँ पाउनुहुन्छ। तपाईँले यदि टिप्न चाहनुहुन्छ भने उत्पत्ति 25 अध्यायको 29 देखि 34 पदसम्म एसावले आफ्नो ज्येष्ठ अधिकारलाई बेचेको छ आफ्नो भाइ याकुबसँग। अनि 27 अध्यायको 36 पदमा हेर्नुभयो भने त्यहाँ पनि एसाव ठगिएको छ, लुटिएको छ। अब एकछिन म तपाईँको 10 मिनट समय लिन चाहन्छु, ध्यान दिनुहोस्। एसावको बारेमा लेखिएको छ, एसावले पश्चाताप गर्ने के पाएन रे? मौका पाएन। यानि कि पश्चाताप गर्ने पनि एउटा के छ? मौका छ, समय छ।
पश्चाताप भोलि गरिने कुरा होइन प्रिय। आज कतिजना यो सोचेर बस्नुभएको छ, मेरो जीवनमा यो कमजोरी छ, ध्यान दिनुहोस् है, मेरो जीवनमा यो कमजोरी छ, तर म अहिले पश्चाताप गर्दिनँ, म केही समयपछि पश्चाताप गर्छु भनेर बस्नेहरू कोही हुनुहुन्छ भने ध्यान दिनुहोस्, यो तपाईँको गलत डिसिजन हो। किनभने भोलि तपाईँले मौका पाउनुहुन्न। यहाँ एसावको बारेमा यही छ कि उसले पश्चाताप गर्ने मौका नै पाएन। मौका छँदाखेरि उसले पश्चातापतिर सोच्दै सोचेन। तपाईँमा पुराना बानीहरू छ, तपाईँ भन्दै हुनुहुन्छ, अब 2018 त जानै लागिसक्यो, आज कुन महिना हो? नोभेम्बर आइसक्यो, अब यो डिसेम्बरसम्म ठिकै छ, अलिअलि पिउँदै गरौँ, अलिअलि तान्दै गरौँ, अलिअलि नराम्रो हेर्दै गरौँ, 2019 त आउँदैछ, त्यसपछि म सुध्रिन्छु। प्रिय, त्यो तपाईँको गलत डिसिजन हो। किनभने 2019मा फेरि शैतानले भन्छ, अरे 19मा किन, 20 त आइहाल्छ नि, भर्खर म 30 वर्ष, 31 वर्ष पुगेको छु। शैतानले तपाईँलाई त्यसरी समयलाई भ्यालु नदिनको निम्ति त्यस्तो प्रकारको तपाईँलाई मनमा बनाइदिन सक्दछ। पश्चाताप गर्ने समय चाहिँ आजको समय हो। भोलिको लागि या पछिको लागि यदि कोही व्यक्ति पश्चातापको लागि पर्खिएको छ भने त्यो तपाईँको हार हो। आज प्रभु भन्दै हुनुहुन्छ कि तिम्रो तितोपनालाई तिमीले कहिले हटाउनुपर्छ? आज हटाउनुपर्छ, भोलिको लागि राख्ने होइन। किनभने एसावको बारेमा किन उदाहरण दिएको छ यहाँ? किनभने एसावको बारेमा अब ध्यान दिनुहोस्, एसाव एक दिन एकदम भोकाएको थियो। अनि त्यसपछि उसले देख्यो कि घरमा उसको भाइ याकुबले एउटा मिठो खाना, सुप अनि केही चिजहरू बनाइरहेको थियो, एउटा सुरुवा बनाइरहेको थियो। अनि एसाव चाहिँ एकदम, बाइबलले भन्छ, एसाव चाहिँ शारीरिक थियो, किनभने उसलाई के लागिरहेको छ? भोक। भोक कसलाई लाग्छ? शरीरलाई भोक लाग्छ, होइन? त्यसकारण यहाँ चाहिँ अलिकति हामीलाई गहिरो शिक्षा दिन लागेको छ कि एसाव चाहिँ परमेश्वरसँग थिएन, त्यस कारणले गर्दा उसलाई धेरै भोक लागेको छ। त्यहाँ लेखिएको छ, भोकले गर्दा ऊ चाहिँ एकदमै भाउन्न छुटेको छ। याद गर्नुहोस्, जब तपाईँलाई एकदमै भोक लाग्छ, तपाईँको अगाडि जेसुकै होस्, हात धुने कुरा पनि तपाईँ सम्झिनुहुन्न, किनभने तपाईँलाई जसरी हुन्छ खानु छ। एसावको अवस्था त्यस्तो छ, भोकले एकदमै ऊ त्यहाँनिर भाउन्न छुटेको छ, जे मिल्छ खानको निम्ति घरमा पुग्छ। अनि त्यसपछि उसले देख्छ कि उसको चलाख भाइ छ। याकुब कस्तो छ अरे? चलाख। तर बाइबलले त्यो चलाखीपनालाई मन पराउँछ। आमेन। बुझ्दै हुनुहुन्छ? हो, उसले अपनाएको तरिका गलत छ, तर याकुबमा जस्तो आशिष पाउने तृष्णा हुनेलाई परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। परमेश्वरको निम्ति म केही गर्न चाहन्छु, मलाई केही कुराको खाँचो छ भनेर तृष्णा गर्ने व्यक्ति मात्रै तृप्त हुँदछ। त्यसकारण जबसम्म हामी परमेश्वरलाई भेट्टाउन सक्छौँ, जबसम्म उहाँको आशिषलाई पाउन सक्छौँ, हामी कुनै दिन पनि उहाँको उपस्थितिदेखि, आशिषदेखि वञ्चित हुन नपाऊँ, किनभने हरेक दिन हामी परमेश्वरलाई खोज्न आवश्यकता छ। अनि जब एसावले याकुबले बनाएको खाना देख्यो, उसले आफ्नो भाइलाई माग्दैछ कि मलाई तिमीले बनाएको खानाबाट केही मलाई खान देऊ। अब याकुबले यही समयमा मौका छोप्दैछ। मैले अघि नै भने, आशिष खोज्नु गलत कुरा होइन, तर गलत तरिकाले, गलत मार्ग अपनाएर आशिष खोज्नु चाहिँ त्यो गलत हो है। याकुबलाई परमेश्वरले कहीँ पनि श्राप दिनुभएको छैन। यसको मतलब उसले गरेको कामलाई पनि परमेश्वरले समर्थन गर्नुभएको छैन। याकुबले जीवनमा दुई पटक ठगी गर्यो, तर याकुब आफैले भन्छ कि मेरो मामाले मलाई 10 पटक ठगी गर्यो। बुझ्दै हुनुहुन्छ? जे रोपेको छ त्यो कटनी त हुन्छ हुन्छ, चाहे धर्मी जनले रोपोस् या पापीले रोपोस्, यो परमेश्वरको सिद्धान्त, उहाँको प्रिन्सिपल हो। हामीले जे रोप्छौँ त्यही कटनी हुँदछ। तर पनि परमेश्वरले कसलाई आशिष दिनुभयो? याकुबलाई नै आशिष दिनुभयो, किनभने उसको डिजायर, उसको चाहत परमेश्वरको आशिष पाउनको निम्ति। अनि याकुबले भन्छ, म तिमीलाई खाना त दिन्छु, तर तिमीले आफ्नो ज्येष्ठ अधिकार के गर्नुपर्छ? मलाई दिनुपर्छ कि बेच्नुपर्छ? बेच्नुपर्छ। एक छाक भोजनको निम्ति, एक पटकको भोकलाई मार्नको निम्ति यो एसावले आफ्नो जन्मसिद्ध त्यो आशिष, जो परमेश्वरले ज्येष्ठहरूलाई दिने जुन तरी नियम थियो उहाँको, त्यो आशिषलाई उसले आफ्नो भाइसँग बेचिदिएको छ। प्रिय, आज जब म यो वचनहरू तयार गर्दै थिएँ, धेरैवटा कुरा प्रभुले मेरो मनमा हालिदिनु भयो। आज मानिसहरूले किन परमेश्वरको कुरालाई सानो सानो कुरासँग तुलना गरेर उनीहरूले परमेश्वरलाई कम महत्त्वको ठान्छ? किनभने उनीहरूले परमेश्वर को हुनुहुन्छ भन्ने कुरा नै जानेको छैन। हाम्रो जीवनमा परमेश्वरको महत्त्वलाई जान्नु नै सबैभन्दा ठुलो प्रकाश हो। हालेलुया। परमेश्वर को हुनुहुन्छ भन्ने कुराको ज्ञान यदि हामीमा छ भने त्योभन्दा ठुलो रेभलेसन अरू केही पनि हुन सक्दैन प्रिय। कतिजना आज जान्नुहुन्छ, तपाईँले विश्वास गरेको परमेश्वर नै तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो, उहाँ नै तपाईँको सर्वस्व भाग हो, उहाँ तपाईँको ठुलो इनाम हो भनेर कतिजना आज जान्नुहुन्छ? तपाईँहरूको लागि म प्रभुलाई धन्यवाद दिन्छु। आफ्नो जीवनको हरेक परिस्थितिमा जब सम्झौता गर्ने कुरा आउँदछ, त्यो बेलामा तपाईँले जाँच्नुपर्ने कुरा यही हो कि मेरो अगाडि भएको कुरा ठुलो छ कि मसँग भएको परमेश्वर ठुलो हुनुहुन्छ। हालेलुया। र दुःखको कुरा, एसावले यो जान्न सकेन प्रिय। उसले एक छाक भोजनको लागि, he sold his inheritance for a single meal. उसले एक छाक भोजनको लागि उसले आफ्नो उत्तराधिकारलाई, आशिषलाई उसले बेचिदिएको छ। योभन्दा ठुलो हार केही पनि छैन। दोस्रो पटक के भएको छ? जब उसको बुवालाई याकुबले छल गरेर एसावले पाउने आशिष कान्छो भाइले लिन गए, वास्तवमा एसावले पाउने आशिष अब कसले पाउने हो? याकुबले नै पाउने, किन उसले आफ्नै स्वेच्छामा त्यसलाई बेचिदिएको छ। त्यसकारण याकुबको केही गल्ती छैन, तर गल्ती यो छ कि याकुबले झुट बोलेको छ। बुझ्दै हुनुहुन्छ? वास्तवमा अब एसावको आशिष कसलाई जाने हो? याकुबलाई नै जाने हो। तर गलत यो हो कि याकुबले त्यो आशिष पाउनको निम्ति गलत टेक्निकलाई अपनाएको छ। यो आशिष तपाईँको र मेरो लागि परमेश्वरले सञ्चय गरिसक्नु भएको छ। त्यसलाई बस हामी विश्वासमा मागौँ, विश्वासमा स्वीकार गरौँ। त्यो आशिष पाउनको लागि कुनै पनि दुई नम्बरी काम या दुई नम्बरी चिजहरू हामी गर्दछौँ भने हामी पनि श्रापको पात्र बन्दछौँ। अहिले हामी एसावमा फोकस गरौँ। जब आफ्नो बुवाले भाइ याकुबलाई सबै आशिषहरू बोलिसक्नुभयो, त्यसपछि एसाव आइपुग्दछ। अनि एसावले भन्दछ, मैले तपाईँलाई मनपर्ने भोजन तपाईँको निम्ति तयार गरेर ल्याएको छु, यो खानुहोस् र मलाई के गर्नुहोस्? आशिष दिनुहोस्। त्यति बेला उनको बुवाले भन्दछ कि तेरो भाइ अगाडिबाटै आएर त्यो सबै आशिषलाई के गरिसक्यो? लगिसक्यो। अब एउटा कुरा ध्यान दिनुहोस्, त्यो समयमा अघि यहाँ के पढ्नुभयो? फेरि पढ्नुहोस् त, 17 पद पढ्नुहोस् त। त्यहाँ एसावले के गरे भनेको छ? आँसु त बगायो भनेको छ, होइन? पढ्नुहोस् त।
तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि
पछिबाट आशीर्वाद पाउन खोज्दा
ऊ अस्वीकृत भयो।
ऊ के भयो रे? अस्वीकृत भयो। किन अस्वीकृत भयो तपाईँलाई थाहा छ? किनभने उसले अलरेडी त्यो आशिषलाई अरूको नाम गरिदिइसकेको छ। यदि तपाईँसँग भएको चिजलाई मानिलिनुहोस्, तपाईँले आफ्नो स्कुटर बेच्दै हुनुहुन्छ, तपाईँको स्कुटर हो, तर तपाईँले आरटिओ अफिसमा गएर अरूको नामसारी गरेर बेचिदिनु भयो। अनि कुनै दिन तपाईँ हिँड्दै जाँदाखेरि त्यो स्कुटर बाटोमा भेट्नुभयो भने अब तपाईँले भन्न पाउनुहुन्छ, यो मेरो स्कुटर हो? पाउँदैन, किनभने तपाईँले अरूको नाम गरिदिइसक्नु भएको छ। वास्तवमा एसाव आशिष पाउनदेखि अस्वीकृत हुनुको कारण हो, उसले आफ्नो आशिषलाई आफ्नो भाइको नाम गरेर सिग्नेचर गरिसकेको छ। त्यसकारण यहाँनिर ऊ चाहिँ आफ्नो पिताबाट परमेश्वरको आशिष पाउनको निम्ति अस्वीकृत गरियो। He denied. अनि त्यसपछि
किनकि उसले पश्चाताप गर्ने मौका पाएन।
उसले पश्चाताप गर्ने मौका पाएन।
यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो।
वास्तवमा अब ध्यान दिनुहोस्, अब एसावले त्यो बेलामा बुवाको अगाडि आँसु बगायो। के को लागि आँसु बगायो रे? आशिषको लागि। यता ध्यान दिनुहोस् है, म एकदमै मुख्य कुरा भन्दैछु। वास्तवमा म विचार गर्दछु, यदि एसावको सम्बन्ध परमेश्वरसँग बलियो भएको भएदेखि, अघि नै मैले भने, एसाव को थियो अरे? आत्मिक थियो कि शारीरिक थियो? शारीरिक थियो। किन उसलाई भोक लाग्यो भन्ने कुराले हामी आजको नयाँ नियममा यो बुझ्दछौँ कि ऊ शारीरिक थियो। यदि उसको सम्बन्ध परमेश्वरसँग भएको भएदेखि ऊ आशिषको लागि रुने थिएन, तर आफ्नो पापको लागि रुने थियो। कतिजनाले बुझ्नुभयो कुरा? एउटा व्यक्ति रुने भनेको चाहिँ केवल आशिषको लागि होइन, तर आफ्नो गल्तीको लागि रुनु पर्दछ, आफूले गरेको फल्टहरूको लागि रुनु पर्दछ। बाइबलले भन्दछ, एसाव पनि रोयो, उसले पनि पश्चातापको आँसु त खसाल्यो, तर उसले आफ्नो गल्तीको कारणले रोएको छैन। उसले चाहिँ भाइले मेरो आशिष खोस्यो भनेर त्यो आशिषको लागि रोएको छ। प्रिय, पश्चातापको अर्थ हो परमेश्वरसँग हाम्रो सम्बन्धलाई पुनर्स्थापित गर्नु। यदि आज हाम्रो जीवनमा पनि हामी परमेश्वरसँग सही सम्बन्धमा गाँसिएका छैनौँ भने अरू कुराको लागि रोएर केही पनि काम छैन। पहिला आफ्नो सम्बन्धलाई परमेश्वरसँग ठिक पार्न आवश्यकता छ। के आज दिउँसोको समयमा तपाईँ तयार हुनुहुन्छ तपाईँ परमेश्वरलाई भेट्नको निम्ति, आफ्नो टुटेको सम्बन्धलाई तपाईँ परमेश्वरमा जोड्नको निम्ति, आफ्नो जीवनबाट भएका ती पापहरूलाई, ती भुल गल्तीहरूलाई स्वीकार गरेर क्षमा माग्नको निम्ति तयार हुनुहुन्छ? किनभने परमेश्वरसँग हामी रुने भनेको चाहिँ अरू कुराको लागि होइन, आफ्नो पापको लागि रुनुपर्दछ। आफ्नो पापलाई स्वीकार गर्नको लागि रुनेले मात्रै परमेश्वरको कृपा पाउँदछ। जब दाउदले पाप गर्यो, उसले पाप गरिसकेपछि उसले भजन सङ्ग्रह 51 लेखेको छ। उसले भन्दछ, म मेरो पापहरूलाई तपाईँको सामुन्ने स्वीकार गर्दछु, मबाट तपाईँको आत्मा कतै पनि नलैजानुहोस् भनेर उसले आफ्नो पापको लागि पश्चाताप गरेको छ। दाउदले यो पनि प्रार्थना गर्न सक्थ्यो त्यो बेला, प्रभु, मेरो राज्यलाई तपाईँले सधैँभरि स्थिर गराउनुहोस्। किनभने पाप गरिसकेपछि दाउद धेरै पटक आफ्नो सिंहासन छोडेर भाग्नु परेको छ। यदि हामी भएको भए के प्रार्थना गर्थ्यौँ त्यो बेलामा? प्रभु, मेरो सिंहासन मलाई वापस लौटाउनुहोस्, हो कि होइन? प्रभु, मेरो जब मलाई फेरि दिनुहोस्। र यो गलत प्रार्थना हो, किनभने प्रभुलाई भेट्ने व्यक्तिले सबैभन्दा पहिलो प्रार्थना चाहिँ उहाँलाई भेट्नको निम्ति, उहाँसँगको सम्बन्ध बढाउनको निम्ति नै गर्नुपर्दछ। बाँकी कुराहरू प्रभुको वचनमा के लेखेको छ? पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। पहिले परमेश्वरसँग हाम्रो कुरालाई ठिक गरौँ। चङ्गाई पनि आउनेछ, आशिष पनि आउनेछ, उन्नति आउनेछ, शान्ति पनि आउनेछ, तर एउटै कुरा हो कि परमेश्वरसँग सम्बन्ध कस्तो छ। प्रिय, आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। आज दिउँसो प्रभु हाम्रो बिचमा आफ्नो वचनद्वारा बोलिरहनु भएको छ। कोही पनि एसाव जस्तै दुराचारी नहोस्, जसले आफ्नो ज्येष्ठ अधिकार एक छाक भोजनको लागि बेचिदिएको छ, अनि पछिबाट ऊ आशीर्वाद हुन खोज्दा पनि अस्वीकृत गरियो, किनभने उसले आँसु त बगाएको थियो, तर साँचो पश्चाताप उसले गरेको थिएन। आफ्नो गल्तीको लागि उसले, एसावले पश्चाताप गरेन, तर उसले आशिष पाउनको लागि मात्रै आँसु बगाएको छ। आउनुहोस्, हामी आज प्रभुलाई सोधौँ कि प्रभु, मेरो जीवनमा कुन त्यस्तो क्षेत्र छ जहाँ मैले आज मेरा पापहरूलाई स्वीकार गर्नु खाँचो छ, जहाँ आज मेरो पापहरूको लागि म रुनु खाँचो छ? किनभने वचनमा लेखिएको छ, तितोपनाको जरालाई तिमीले नाश गरिदेऊ, त्यसलाई मारिदेऊ, किनभने यसले नै अन्तमा धेरैको बिचमा यसले फाटो ल्याउनेछ, यसले अशुद्धतालाई फैलाउनेछ। प्रिय, आज परमेश्वर आफ्नो वचनद्वारा हामीसँग बोलिरहनु भएको छ। The Lord is speaking to us.
हाम्रो सम्बन्ध बिग्रिएको कारणले हामीले गुमाइरहेका छौँ। प्रभुको आत्मा भन्दै हुनुहुन्छ, जबसम्म तिमी नयाँ रीतिले फर्किँदैनौ, तबसम्म तिमीले त्यो शान्ति र आनन्द पाउन सक्दैनौ। दाउदले भन्दछ, मलाई मेरो मुक्तिको आनन्द फेरि फिर्ता दिनुहोस्। आज तपाईँ प्रभुलाई भन्नुहोस्, प्रभु, मलाई मेरो मुक्तिको आनन्द दिनुहोस्। म मेरो आनन्दमा जिउन चाहन्छु। मेरो शान्तिलाई म गुमाउन चाहन्न। प्रभु, मलाई तपाईँले रिस्टोर गर्नुहोस् प्रभु, आफ्नो आनन्दले। हालेलुया। प्रभु, हामीलाई तपाईँको आनन्दको बलको खाँचो छ, तपाईँको शक्ति र सामर्थ्यको खाँचो छ प्रभु। हाम्रो हड्डीहरूलाई तपाईँले स्वस्थ तुल्याउनुहोस्, हाम्रो मांसपेशीहरूलाई तपाईँले स्वस्थ तुल्याइदिनुहोस्। आज दिउँसो हामीलाई दया गर्नुहोस् प्रभु, हामीमाथि दया गर्नुहोस्, दया गर्नुहोस् प्रभु, हामीमाथि दया गर्नुहोस्। Hallelujah, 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 hallelujah. प्रभु, तपाईँले आफ्नो प्रभु क्रुसबाट आज हाम्रो लागि एउटा जिउने आशा दिनुभएको छ, जिउने कारण दिनुभएको छ। हाम्रो पापको साटोमा प्रभु हामीलाई आशिषित तुल्याउनको निम्ति तपाईँ क्रुसमा एउटा निर्दोष पाठो जस्तै भएर बलिदान हुनुभएको छ। आज दिउँसोको समयमा तपाईँ थुमाको अगाडि हामी आउँदछौँ अनि हाम्रो अधर्महरूलाई, हाम्रो पापहरूलाई स्वीकार गर्दछौँ। प्रभु, हामी जान्दछौँ प्रभु, हाम्रो जीवनमा धेरै खोटहरू छ, हाम्रो जीवनमा धेरै त्रुटिहरू छ। अनि आज प्रभु, हामी तपाईँ ख्रीष्ट येशूको क्रुसको सामुन्ने ती सबै कुरालाई लिएर आउँदछौँ। प्रभु, हामीमाथि दया गर्नुहोस्, हामीलाई टिठ्याउनुहोस्। आज प्रभु, तपाईँको उपस्थितिमा, तपाईँको यो मेजमा सहभागी हुनलाई, तपाईँको कचौराबाट पिउनलाई, त्यो रोटीबाट खानलाई प्रभु, आज हामीलाई चाहिएको योग्यता तपाईँ ख्रीष्टले मात्रै हामीलाई गर्न सक्नुहुन्छ। प्रभु, हामीलाई योग्य बनाउनुहोस्। यो दिउँसोको समयमा आफ्नो वचनद्वारा हामीसँग बोल्नुभयो, यसको लागि धन्यवाद गर्दछौँ। प्रभु, हामीले जानेका छौँ प्रभु, हाम्रो जीवनमा भएका सबै तितोपनाहरूलाई आज हामीले स्वीकार गरेका छौँ। आगामी दिनहरूमा प्रभु, हामी मण्डलीमा प्रभु, अझै नयाँ मिलापलाई, अझै नयाँ युनिटीलाई, अझै नयाँ ताजा प्रेमलाई हामी देख्न चाहन्छौँ। ख्रीष्ट येशूको नाउँमा, पवित्र आत्माको शक्तिमा प्रभु, तपाईँले यो कुरालाई मण्डलीमा प्रभु सफल तुल्याइदिनुहोस् भनेर प्रार्थना गर्दछु। कोही पनि प्रभु यो मौकादेखि वञ्चित हुन नपाऊन्, तपाईँको अनुग्रहदेखि वञ्चित हुन नपाऊन्। धन्यवाद गर्दछौँ प्रभु, तपाईँ हामीसँग ठिक समयमा बोल्नुभएको निम्ति। महिमा, आदर सबै हामी तपाईँ ख्रीष्टलाई दिँदछौँ, येशू प्रभुको नाउँमा, आमेन। यहाँहरू सबै आफ्नो स्थानमा बस्न सक्नुहुन्छ।